टियु क्रिकेट स्टेडियमबाट यहाँहरूलाई स्वागत छ। आज डबल हेडर रहेको थियो। विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्सले आफ्नो अपराजित यात्रालाई कायमै राखेका छन्। लगातार 3 खेलमा जित हात पार्दै प्लेअफतर्फको यात्रा सहज बनाएका छन्। पहिलो खेलमा विराटनगरले डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सलाई 9 रनले पराजित गरेको हो। जनकपुरको लगातार दोस्रो हार हो। त्यसैगरी सुदूरपश्चिमले कर्णाली एक्सलाई पराजित गरेको हो। दुवै खेल लो स्कोरिङ रह्यो, ब्याटरहरूले स्ट्रगल गरे रनका लागि, तर विराटनगर र सुदूरपश्चिम 2 अङ्क जोड्न सफल भए। यो खेल आजको दुई खेल कस्तो रह्यो त? हामीसँग हुनुहुन्छ शरद भेषावकर, स्वागत छ फेरि यहाँलाई।
धन्यवाद हजुर।
हामी यो सेकेन्ड म्याचबाट स्टार्ट गरौँ। सुदूरपश्चिम रोयल्सले एउटा समय जब फर्स्ट ब्याटिङ गरेको थियो 139 रन बनाए 9 विकेटको क्षतिमा। त्यो टाइममा लागेको थियो यहाँलाई त्यो रन डिफेन्ड गर्छ भनेर?
पहिला त लाइक रनै त्यति बन्ला जस्तो लागेको थिएन मलाई। 139 I think fighting total थियो, लाइक राम्रै टोटल थियो यो पिचमा। सो त्यो बनिसकेपछि चाहिँ जसरी बिहानदेखिको गेममा जसरी पिचले बिहेभ गरिरहेको थियो त्यो अनुसार चाहिँ राम्रो स्कोर थियो।
फर्स्ट म्याच पनि देख्यौँ, सेकेन्ड म्याच पनि लो स्कोरिङ भयो। एक्ज्याक्टली पिचले आज कस्तो खालको के थियो आज पिचमा जो ब्याटरहरूले एकदम स्ट्रगल गरे?
आज चाहिँ बाउन्स कम थियो, बाउन्स अलिकति कन्सिस्टेन्ट थिएन, त्यो रिजनले गर्दाखेरि अलिकति गाह्रै भयो। I think first विकमा चाहिँ राम्रै खेलेको थियो पिचले। अब यो सेकेन्ड विकमा आएर सायद त्यो तिनवटा पिच जुन युज भएको छ त्यसमा चाहिँ अब धेरै म्याचेस हामीले लगभग 10वटा जति म्याच खेलिसक्यौँ टोटल। सो अलिकति पिच पनि थाकेको हो कि जस्तो फिलिङ भइरहेछ।
अब हामीले फर्स्ट इनिङ्सको कुरा गर्ने हो भने जस ब्राउन आज ओभरको पहिलो बलमा नै आउट भयो सोमपालको बलमा, र त्यसपछि विनोद भण्डारी पनि लामो समय क्रिजमा रहेनन्, 11 रनमा पभिलियन फर्किए र क्रिस लिनको विकेट युवराज खत्रीले लिए। हामीले त्यो फोन कलवाला सेलिब्रेसन पनि देख्यौँ होइन। र सँगसँगै आरिफ शेखको लागि एउटा आज राम्रो अपर्च्युनिटी थियो मिडल अर्डरमा, 27 रन प्रहार गरेर महत्त्वपूर्ण इनिङ्स त खेले, अझ बढी बढाउन सक्थे।
हजुर, देख्न सकिन्छ धेरैजना ब्याट्सम्यान, 4जना ब्याट्सम्यान, 5जना, एक्चुली 6जना ब्याट्सम्यानले स्टार्ट पाएका थिए कि 10 रन कटाएर चाहिँ क्यारी गर्न सकेनन्। त्यो क्यारी गरेको भए चाहिँ मेबी 150 पनि पुग्न सक्थ्यो। माथिबाट कसैले पनि, जस्तो दिपेन्द्रले खेले 39 रन्सको इनिङ होइन, त्यसपछि आरिफले 27। सो यो बाहेक चाहिँ अरूले क्यारी गर्न सकेनन्। प्रब्लली त्यही 10 रन जति अझै बन्न सक्थ्यो बढी जस्तो लाग्छ।
सुरुमा हेर्दा त अब अघि यहाँले पनि भन्नुभयो कि यति रन बन्छ कि बन्दैन जस्तो भएको थियो। हरमित सिंहले आएर 19 रन थपे, हरेक रन महत्त्वपूर्ण रह्यो होइन। र हामी बलरको लागि स्पेसल आज के रह्यो त?
वेल, पिच सजिलो थिएन र त्यसको भरपुर फाइदा उठाए। जस्तो बलमा पेस दिइरहेका थिएनन्, स्लो फालिरहेका थिए। इभन पेस बलरहरूले पनि धेरै भेरिएसनहरू फालिरहेका थिए। सो सर्ट हान्नलाई त्यति सजिलो थिएन यो पिच। सो अलिक डिफ्रेन्ट खालको च्यालेन्जिङ पिच पायो आजको गेम्सहरूमा टिम्सहरूले। सो पक्कै पनि डिफ्रेन्ट कन्डिसन्समा डिफ्रेन्ट खालको स्किल युज गर्नुपर्ने हुन्छ। लो स्कोरिङ भए पनि फर्स्ट गेम चाहिँ एकदम इन्ट्रेस्टिङ थियो। सेकेन्ड गेममा चाहिँ I think easily नै जित्यो भन्नुपर्छ सुदूरपश्चिमले।
एकदमै कुनै पनि बेला त्यो प्रेसरमा नै आएन होइन। र 94, 19.2 ओभरमा 94मा अल आउट हुन पुग्यो कर्णाली एक्स। यो सिजन 100 रन नकटाउने पहिलो टिम पनि बनेको छ, एउटा ब्याड रेकर्ड पनि भएको छ। चेजमा जाँदाखेरि यस्तो हुन्छ जस्तो लागेको थियो तपाईँलाई, आकलन थियो त 94मै अल आउट हुन्छ भन्ने?
होइन, मलाई चाहिँ लाइक अब अभियसली शीत पर्दै गयो होइन, त्यसपछि पिच अझै राम्रो हुन्छ ब्याटिङको लागि। वेल, लाइक पार्टनरसिपै भएन होइन ब्याट्सम्यानहरूको। कर्णालीको टिममा हेर्दाखेरि कसैको पनि पार्टनरसिप भएन। स्टार्ट्सहरू पाएका थिए, मार्क वाटले पनि त्यो फर्मलाई कन्टिन्यू अलिकति देखाए, तर उहाँ पनि अनफर्चुनेटली आउट भयो। त्यसपछि पवन सराफ पनि टिकिरहेका थिए, तर त्यो फिनिसिङ टचेसहरूमा चाहिँ पवन, सोमपाल, गुलसन सबै अर्जुन घरतीले कन्टिन्यू नै गर्न सकेनन्। सानो सानो कन्ट्रिब्युसन्स भयो, तर अर्को एन्डबाट चाहिँ विकेट्सहरू गएको रिजनले अलिकति गाह्रै भयो र बलिङ र फिल्डिङ पनि राम्रो थियो सुदूरपश्चिमको।
पवन सराफको पनि कुरा गरौँ र आरिफ उताबाट दुवैजनाले 27-27 रन बनाए, एक बलको मात्रै फरक थियो मिडल अर्डरमा। दुवैजना फाइट पनि गरिरहेका छन्, ओटी नेपाल वर्ल्ड कप खेल्दैछ।
वेल, त्यो चाहिँ अब अझै धेरै गेम्सहरू बाँकी छ। अब अझै पनि I think त्यो मिडल अर्डरको ठाउँहरू खाली नै जस्तो लाग्छ मलाई। सो अब हेरौँ अझै आउने गेम्सहरूमा कसले पर्फर्म गर्नुहुन्छ, त्यो त अब अभियसली सेलेक्टर्सहरूको माथि हो।
अब 3 खेलमा दीपेन्द्र सिंह ऐरीको प्रदर्शन हेऱ्यो भने तिनै खेलमा उस्तै छ। आज पनि 4 विकेट, एकदमै महत्त्वपूर्ण मेन ब्याटरहरूको विकेट लिए उनले।
एकदमै लाइक त्यो जुन आज पनि ब्याटिङ गर्दाखेरि उहाँ गाह्रो सिचुएसनमा गएका थिए होइन, लाइक अलमोस्ट 3-4 विकेट खसिसकेको थियो, फेरि त्यो पार्टनरसिप बिल्ड गर्नुपर्ने थियो। सो त्यो प्रेसरमा खेल्ने बानी भइसक्यो जस्तो लाग्छ। स्पेसली T20मा त उनी टाइगर भनेर हामीले यसै पनि चिन्दैनौँ उहाँलाई। सो ब्याटर बलबाट एकदमै योपालि पनि गाडी उहाँले नै लाने चान्सेस आइदिएको छु म।
जसरी फिल्डमा हामी दिपेन्द्रको एक्टिभनेस देख्छौँ नि होइन, ब्याटिङमा, बलिङमा, फिल्डिङमा, र हामीले अगाडिको त्यो काठमाडौँ गोर्खासँगको म्याच पनि यस्तै भएको थियो, एकदमै लो स्कोरिङ म्याच थियो, तर सुदूरपश्चिमले आफ्नो पक्षमा पार्यो होइन। ओभरअल हेर्दा 3 खेल हेर्दा अब 6 अङ्क भएको छ र यहाँबाट प्लेअफ अब अलिक सजिलो छ।
अब त अभियसली विराटनगर र सुदूरपश्चिम टप 2 टेबलमा अहिलेसम्म एउटा हार पनि छैन। सो I mean हेर्दाखेरि टिममा ब्यालेन्स र हुन्छ नि त्यो गाह्रो सिचुएसनमा चाहिँ जसरी टिमले चाहिँ कमब्याक गरेको छ यी दुवै टिमले, त्यो कारणले गर्दा उनीहरू डिजर्भ पनि गर्छन् अहिले 3मा 3 जित्न र पोइन्ट टेबलमा पनि त्यही भएर माथि नै छन्। अभियसली प्लेअफमा पुग्ने अब टप 2मा नै फिनिस गर्ने अझै हाई चान्सेस छ उहाँहरूको।
अब 45 रनको हार बेहोर्यो कर्णाली एक्सले र अब पहिलो खेलमा चितवनसँग पराजित भएपछि कमब्याक गरेको थियो लुम्बिनीलाई हराउँदै र फेरि यो हारले अलिकति अप्ठ्यारो भएको छ। कर्णाली कसरी अगाडि बढ्ला? गेमहरू त बाँकी नै छ अहिले पनि।
वेल, यो सुदूरपश्चिम र विराटनगर बाहेकका सबै टिमको चाहिँ अहिले पनि टप 4मा फिनिस गर्ने राम्रै चान्स छ। सो किनकि टिम्सहरूले जित्ने हार्ने भइरहेको छ कि लाइक एउटै टिमले हारिराख्ने र जितिराख्ने भएको छैन यो पोखरा र जनकपुर बाहेक धेरै नै गेम्स बाँकी छ। सो त्यो टप 4 फिनिस गर्न अझै पनि कम्पिटेटिभ नै हुनेछ टुर्नामेन्ट।
अहिले 3 म्याचमा आएर हामीले यसो हेऱ्यौँ भने चाहिँ अब टप 2 चाहिँ विराटनगर र सुदूरपश्चिमले खेल्ने र बाँकी 2 स्पट कसले हात पार्छ अथवा को पुग्छ भनेर हामी भन्यौँ भने अलि हतार हुन्छ कि के?
हजुर, अब अहिले दुई तिनवटा अब सबै टिमले तिनवटा गेम पनि खेलेको छैन होइन, चारवटा टिमले चाहिँ तिनवटा गेम खेलेको छ, अरू टिम्सहरूको दुई दुईवटा मात्रै गेम बाँकी छ। सो वान्स जित्न थालेपछि केही पनि हुनसक्छ T20 गेममा। त्यो एकचोटि मोमेन्टम र प्लेयर्सहरूको कन्फिडेन्स आएपछि कमब्याक लास्टमा पनि धेरै टिम्सहरूले गरेको हामीले यस्तो लिग्सहरूमा देखेको छौँ। होप गरौँ हुन्छ नि टेबलमा अझै सिफ्ट होस्, माथि तल होस्, टुर्नामेन्ट इन्ट्रेस्टिङ होस्। सो लास्टसम्म अझै पनि भन्न सकिँदैन, गाह्रो हुन्छ।
यो म्याचको कुरा गर्दा सुदूरपश्चिमबाट हेमन्त धामी जसले एकदमै राम्रो गरिरहेका छन्, सँगसँगै अब गुलसनले त्यस्तो धेरै चान्स पनि पाइरहेका छैनन्। आज एउटा अपर्च्युनिटी थियो उनको लागि।
वेल, उहाँको दुईवटा गेममा त ब्याटिङै आएको थिएन, आज तेस्रो गेममा आयो र गाह्रो सिचुएसनमा आयो। र त्यो म सोचिरहेको थिएँ त्यो दिपेन्द्रको ओभरमा चाहिँ उहाँले अलिकति रिस्क नलिकन बल पनि राम्रो पऱ्यो उहाँलाई, त्यो लास्ट बल थियो सायद ओभरको, अनफर्चुनेटली आउट भयो। त्यो ओभर सायद कटेको भए सायद उहाँले क्वालिफायर्समा जे गरेको थियो त्यस्तै खेल्छन् कि भन्ने आशा लागिरहेको थियो मलाई पनि।
हेमन्तमाथि पनि सेलेक्टरहरूको नजर परिरहेछ होला।
वेल, उहाँले चाहिँ अब तिनटै गेममा एकदम राम्रो बलिङ गर्नुभएको छ होइन, स्विङ गराउनुहुन्छ बल होइन, लाइक आज 2 ओभर मात्रै फाले तर त्यो 2 ओभर पनि इम्प्रेसिभ थियो। हेरौँ अहिले अब सेलेक्टरको आँखा त अभियसली हुन्छ, तर त्यति सजिलो छैन, त्यो पेस बलरको स्पट चाहिँ खाली चाहिँ छैन भन्छु म, तर टफ कम्पिटिसन दिइरहेका छन्।
हामी अब फर्स्ट म्याचको पनि कुरा गरौँ, जहाँ डिफेन्डिङ च्याम्पियन जनकपुर पहिलो ओपनिङ म्याच खेलेपछि एक साताको रेस्टपछि फर्किएको थियो पहिलो जितको खोजीमा, तर विराटनगरले त्यसो हुन दिएन। विराटनगरको पनि ब्याटिङ दुवै हामीले फर्स्ट म्याचमा पनि ब्याटरले स्ट्रगल गरेको देख्यौँ।
हजुर, अब लाइक स्टार्ट राम्रो भएन आज पनि हुन्छ नि, तर कम मार्जिनले हार्यो होइन। जनकपुर एउटा पोजिटिभ पोइन्ट र उहाँहरूको अब मेन प्लेयर्सहरू अझै आउन बाँकी छ। अब आउने टुर्नामेन्टको दिनहरूमा चाहिँ सबै ठुल्ठुलो नाम्सहरू अझै आउन बाँकी छ टुर्नामेन्टमा। सो त्यसपछि अझै कम्पिटिसन बढ्नेछ। होपफुली यो च्याम्पियन टिम्सहरूले लास्ट इयरको कमब्याक गर्नेछन् भन्ने आशा राख्छु म पनि।
त्यो खेलमा सन्दीप लामिछानेको नि उत्कृष्ट बलिङ रह्यो, 4 विकेट रह्यो होइन, एकदमै राम्रो बलिङ रह्यो र यो अरू गेममा हेर्ने हो भने पनि एकदम भाइटल टाइममा भाइटल विकेट लिइरहेका छन् आफ्नो टिमको लागि।
एकदमै अब आजको पिच पनि उहाँलाई सुट गर्ने टर्न पनि थियो होइन, ब्लो पनि बसिरहेको थियो र उहाँले अब कन्सिस्टेन्टली नेपालको लागि पर्फर्म गरिरहेका छन्, कन्सिस्टेन्ट पर्फर्मर हुन्। र यो टुर्नामेन्टमा उहाँ जस्तो सन्दीपले एज अ लिडर पर्फर्म गरिरहेका छन्, सबै टिमका लिडरहरूले चाहिँ राम्रै पर्फर्मेन्स दिएका छन्। तपाईँ हेर्नुहुन्छ नि सबै क्याप्टेन्सहरू, नेपाली क्याप्टेन्सहरूले राम्रो पर्फर्मेन्स गरेका छन्, त्यो चाहिँ एउटा पोजिटिभ साइन भनौँ यो लिगको।
अब लास्ट सिजन विराटनगरले 2 खेल जितेको थियो, अहिले 3 खेल जितिसकेको छ भनेपछि त लास्ट इयरको भन्दा बेटर पर्फर्मेन्स भइसक्यो होइन। एउटा टार्गेट त उनीहरूले अचिभ गरिसके र अब यो पछि अघि पनि कुरा गऱ्यौँ हामीले, टप 2 क्वालिफायर, फर्स्ट क्वालिफायर खेल्ने टिम जनकपुर र सरी विराटनगर र सुदूरपश्चिम रोयल्स हुन सक्छन् कि सक्दैनन् भनेर।
चान्सेस त हाई देख्छु, किनकि 3मा 3 जित्नु भनेको त्यो पनि टुर्नामेन्टको सुरुदेखि नै त्यो कन्फिडेन्स लेभल, त्यो टिमको त्यो जेल हुने कुराहरू अझै बेटर हुँदै जान्छ कि। सो यस्तो टप 2 भएको टिम्सहरूलाई हराउन त्यति सजिलो हुँदैन अब अरू टिम्सहरूले, बट you never know, क्रिकेटको त्यो अनप्रेडिक्टेबिलिटीले नै यो गेमलाई चाहिँ सुन्दर बनाउँछ। सो let's see के हुन्छ आउने दिनमा।
जनकपुरको लागि कति कठिन छ त अगाडि? अब ब्याटिङ चलिरहेको छैन, हामीले शिवनारायण चन्द्रपोलको स्टेटमेन्ट पनि सुन्यौँ कि ब्याटिङमा अलिकति सोचे अनुसारको भइरहेको छैन, देख्यौँ पनि एउटा टाइम त जनकपुर जिततर्फ उन्मुख पनि थियो तर लामो पार्टनरसिप हुन सकेन।
वेल, अब यो स्टार्ट राम्रो भएको छैन, तर नेसनल टिमका ब्याटर्सहरू हुनुहुन्छ आसिफ, अनिल होइन, सो उहाँहरूले चाहिँ इभन मिलान्ता होइन, अलिकति अब गेम हो यस्तो होइन, अब सधैँ च्याम्पियन हुन त गाह्रो छ, बट I'm sure जुन खालको उहाँहरूको सपोर्ट छ होइन, त्यो ऊर्जाले पनि उहाँहरूलाई मोटिभेट गर्नेछ र आउने दिनमा वेन पार्नेल र इमरान ताहिर पनि आउँदैछन्, प्रोबेब्ली टिमको कम्बिनेसन बेटर भएर राम्रो पर्फर्मेन्स आउँछ।
विराटनगर र सुदूरपश्चिमको जितले अरू टिमहरूलाई कस्तो प्रेसर दिइरहेको होला?
अभियसली जसलाई पनि टप फोरमा फिनिस हुन मन लाग्छ होइन। अब सुदूरपश्चिम त लास्ट टाइम पनि टपमै खेलिरहेको थियो लिग हुँदाखेरि नै, तर विराटनगर एउटा नयाँ टिम आयो, जसरी जनकपुर तल गयो। So even like Pokhara team होइन, अरू टिम्सहरू जो तल छन्, चितवन, सबैलाई त्यो टप फोरमा फिनिस गर्न चाहिँ राम्रै कम्पिटिसन हुनेछ जस्तो लाग्छ।
हस्, thank you very much.
हस्, thank you.